मैले बुझेँ सर।
हल्का फुल्का बुझियो सर, अलिक फेरि भन्नु न एकचोटि।
ल यतैबाट देखाइदिन्छु म। ल ल देखेछ यो डायग्राम?
देखिरहेको छु सर, देखिरहेको छु।
बाइनेरी प्यारल एडर भन्छ। के हो यो भनेको? It is a digital function that produces arithmetic sum of two binary number. दुईवटा बाइनेरी नम्बरको सम निकाल्ने हो। एडरको काम भनेको नै त्यही हो। अब त्यो जुन तिमीलाई नम्बर दिएको हुन्छ बाइनेरी नम्बर, दुई जस्तो टु बाइनेरी नम्बर भनेको छ, त्यो दुईवटा बाइनेरी नम्बर कति बिटको हुनसक्छ? 2 बिटको, 3 बिटको, 4 बिटको, 5 बिटको, जतिको पनि हुनसक्छ। तर यहाँ जुन एक्जाम्पल दिएको छ यो 4 बिटको एक्जाम्पल दिएको छ। दुईवटा 4 बिटलाई जोड्ने हो भनेको मतलब दुईवटा 4 बिटलाई यसरी दिएको छ भने यसलाई ए मान, सपोज यो नम्बर हो बी, यसरी 1 0 0 0 यसरी दिएको छ भने यो दुईवटा नम्बरको 4 बिटको दुईवटा नम्बरलाई एड गर्ने हो भनेको। बुझ्यो भन्न खोजेको
हुन्छ।
होइन? यहाँ 4 बिट लिएको छ, यो चारवटा डायग्राम दिएको छ, त्यही भएर मैले चारवटा लिएको, जति पनि हुनसक्छ। जतिवटा बिट छ तिम्रो त्यतिवटा डायग्राम बन्छ यहाँ फुल एडरको यहाँनिर है। अब के छ त भन्दाखेरि it consist of full adder connected in cascade. Cascade भनेको यसरी कनेक्ट भएर with output carry from one full adder is connected to the input carry of next full. यसबाट निक्लेको आउटपुट यो यसको क्यारी आउट, यसको लागि के हुन्छ त अर्को फुल एडरको लागि क्यारी इन हुन्छ भनेको। किनभने हामीले त अब यहाँनिर सपोज यो 1 छ भने, यो 1 छ भने 1 1 भने के हो? 0 हो। यसको क्यारी आउँछ नि, क्यारी आउट यो त यहाँ जान्छ नि त, फेरि यसको लागि इनपुट हुन्छ। त्यो भनेको यसको 1 1 के हुन्छ? 0 हुन्छ। फेरि यसको आउटपुट क्यारी के हुन्छ त? यहाँ यसको लागि इनपुट हुन्छ 1 1 1 0, यो त भइहाल्यो हो। त्यही भनेको मतलब यसबाट एउटाबाट निक्लेको output carry from one full adder, यसको जस्तै यसको लागि जुन यो C2 निक्लेको छ यहाँबाट, यो आउटपुट हो, यो फुल एडरको, फर्स्ट फुल एडरको, यसको आउटपुट भनेको यो अर्को फुल एडरको लागि के हो त? इनपुट हो। त्यही भनेको यिनीहरू यसरी कनेक्ट भएर बसेको हुन्छ। The interconnection of 4 bit binary full adder are shown in figure. यो चाहिँ 4 बिट बाइनेरीको तिमीलाई एउटा इक्जाम्पल दिएको मात्रै हो। के छ त यहाँनिर एउटा इक्जाम्पल छ यो, होइन? के छ भन्दाखेरि जस्तै A1 B1 A2 B2 लेखेको के हो भन्दाखेरि यो हो। जस्तै तिम्रो नम्बर यसरी हुनसक्छ नि त, यसलाई जस्तै हामीले A1 मान्न सक्छ, यसलाई A2 मान्न सक्छ, यसलाई A3, यसलाई A4, त्यस्तै यसलाई B1 B2 B3 B4। अब एड गर्नको लागि के गर्नुपर्छ तिमीले त? A1 र B1लाई हो नि त एड गर्ने होइन र? पहिला A1 र B1लाई एड गर्नु पर्यो भनेपछि हाम्रो के हुनु पर्यो? A1 र B1 चाहिँ के हो त? फुल एडरमा इनपुट हुनु पर्यो, अगेन र एडेन्ड, र त्यसमा चाहिँ एउटा इनपुट क्यारी हुनु पर्यो भनेको अर्को पछाडिको अर्को फुल एडरको आउटपुट क्यारी चाहिँ यसको लागि इनपुट भयो होइन? त्यो भनेको तिनवटा इनपुट हुनु पर्यो नि त फुल एडरमा त, त्यही भएर यो पनि देखाएको। यो 0 पनि हुनसक्छ, 1 पनि हुनसक्छ, तर अहिले हामीले के एज्युम गरेको 0 छौँ भनेर एज्युम गरेको छौँ। तिनवटा इनपुट भयो होइन? यो S1 भनेको हामीले अब सम र क्यारी निक्लिन्छ दुईवटा, एउटा सम निक्लिन्छ एउटा क्यारी निक्लिन्छ फुल एडरबाट। यसको आउटपुट क्यारी भनेको अर्कोको लागि इनपुट हुन्छ। अब यसको लागि के हो त फेरि B2 र A2 भनेको यो हो, यसको आउटपुट निक्लिन्छ अनि फेरि हाम्रो A2 र B2 यसलाई एड गर्ने हो, यसको क्यारी चाहिँ यहाँ लगेर एड गर्ने हो यसमा, त्यसरी गर्दै जाने हो कि। बुझ्यो अहिले? अझै बुझेन? बुझेन?
बुझ्यो सर अहिले।
अरू त बोलेनन्, यो गाह्रो भयो कि के हो खास?
बुझेँ सर।
एक्जाम्पल गरेपछि अझै क्लियर होला कि सर बरु?
एक्जाम्पल त मैले अघि देखाइदिइसकेँ त, यही त हो नि। कता गयो? कपी नै भएन कि अहिले। दुईटा बाइनेरी नम्बरको एडिसन हो क्या यो, त्यति हो। यो एडिसन गर्नु पर्यो। मानिलिउँ तिमीसँग दुईटा नम्बर छ अरे, ल यस्तो छ, ए भनेको यस्तो छ र 1 1 0 1 छ सपोज, र बी भनेको के छ त 1 0 0 1 0 1 0 1 1 1। ल यसरी गरौँ ल, यस्तो छ अरे। ल अब के गर्नु पऱ्यो त यसको? तिमीले एड गर्ने हो नि त यो त, होइन र? 4 बिटको छ यहाँनिर दुईवटा नम्बर, 4 बिटको छ कि नै यहाँ छ नि होइन? अब के गर्ने त यसलाई एड गर्ने, एड गर्ने तिमीलाई थाहै छ यसको रिजल्ट कति आउँछ भन्ने त। कति आउँछ यसको रिजल्ट ल भन त? एड गऱ्यो भने, यसलाई एड गऱ्यो भने 1 1 0 आउँछ, यहाँ क्यारी 1 जान्छ होइन, 1 1 0 आउँछ, क्यारी 1 आउँछ, 1 1 0 आउँछ, क्यारी 1 आउँछ, 1 1 आउँछ, यसरी आउँछ नि होइन रिजल्ट।
1 1 तिनवटा जिरो।
यो सम हो नि तिम्रो यो त टोटल भनेको हाम्रो रिजल्ट के आउँछ त 1 1 0 दुईवटा 1 000 रहेछ।
हजुर।
ल म मेटाएँ एकछिन यसलाई। ल 1 1 000, यो चाहिँ हाम्रो के हो त एन्सर हो, 1 1 000। यसबाट निक्लिनु पऱ्यो। के नै छ र? अब यहाँ के गरेछ भन्दा A1 B1 A2 B2 यो लिएको छ। मानिलिउँ यो A1 B1, यो A1 हो, यो A2 हो, यो A3 हो, यो A4 हो। मान न तिमीले, यसलाई अलिक ठुलै बनाइदिउँ अझ होइन, क्लियर हुन्छ यहाँनिर। यसरी बनाइदेऊ। ल यो चाहिँ तिम्रो के हो क्वेसन हो। जस्तै पहिला त हामीले यहाँ एड गर्दाखेरि कुन कुनलाई गर्नु पऱ्यो? यो दुइटालाई गर्नु पऱ्यो कि नै?
हो सर।
यसलाई गर्नु पऱ्यो नि त। भनेपछि तिम्रो यसको लागि फुल एडर चाहियो हो। फुल एडरमा के हुन्छ तिम्रो? तिनवटा इनपुट हुन्छ, दुईवटा आउटपुट हुन्छ। तिनवटा इनपुट के के हो त? होइन अगेन र एडेन्ड हो। यो A1 यो हो, यो A2 B1 हो। भनेपछि यसमा के छ त सुरुमा यो फर्स्ट केसमा चाहिँ हाम्रो यो क्यारी इन चाहिँ 0 छ होइन। यो दुईवटा जोडेपछि, यो तिनवटा जोडेपछि के हुन्छ त? 1 1 भनेको 0 आउँछ, क्यारी आउँछ 1 हो, त्यही होइन र?
हो सर।
क्यारी यहाँ बनाइसकेपछि यसमा के हो त फेरि? यो A2 भनेको 0 हो, यो भनेको 1 हो, B1 B2 भनेको। अब यो 1 1 0 के हो त? 0 हो, फेरि क्यारी 1 आउँछ यहाँनिर। अनि यो भनेको के हो त? 1 सरी 0, यो 1, यो 1 हो, फेरि 1 1 0 आयो, यसको क्यारी 1 आउँछ। यो भनेको के हो त? दुइटै 1 हो। अनि 111 भएपछि के आउँछ त? S4 1 आउँछ, यो पनि 1 आउँछ। यसलाई यसो तल गरे पनि हुन्छ, यो 1 भनेपछि के आयो त हाम्रो? 1 1 000, यही त हो नि एन्सर। यसरी देखाउने हो के भनेको,
हुन्छ बुझ्यो।
यसरी प्यारलली हामीले एड गर्दै जाने हो भनेको। तिनवटा इनपुट हुन्छ, क्यारी आउँछ नि त यस्तो केसमा त, बाइनेरी उसमा त। त्यो केसमा चाहिँ हामीले के हो त, सुरुको इनिसियल केसमा चाहिँ तिमीले 0 राखिन्छ, तर तिमीलाई कहिले काहीँ न्युमेरिकल दिन्छ यस्तो केसमा फेरि है, म अहिले दिन्छु तिमीहरूलाई, त्यतिखेर चाहिँ तिमीहरूले गर्ने हो यो है त।
सर, यो देखाउनु पऱ्यो नि, यस्तै फिगर बनाएर देखाउनु पर्छ कि नर्मल हामीले जुन एडिसन गर्थ्यौँ त्यस्तै देखाउने हो?
होइन होइन, फिगर देखाउनुपर्छ। बाइनेरी प्यारलल एडर भन्यो भने तिमीलाई 4 बिट बाइनेरी प्यारलल एडर भनेर भन्न सक्छ क्या। Design 4 bit binary parallel adder भन्यो भने तिमीले यसरी यो देखाउनु पर्छ, अथवा न्युमेरिकल पनि सोध्न सक्छ, कहिलेकाहीँ त न्युमेरिकल पनि सोध्न सक्छ होइन। यो कसरी सोध्छ भन्दाखेरि चाहिँ क्वेसनै तिमीलाई देखाइदिन्छु ल, यो मेटाइदिने हो।
हुन्छ सर।
ल यसो यसरी दिन्छ क्या
यो त भयो मजाले क्लियर।
त्यो। त्यसरी दिँदाखेरि तिमीले डायग्राम बनाएर देखायो भने झन् सजिलो राम्रो हुन्छ क्या त्यो उसमा पनि, न्युमेरिकलमा पनि। युज होइन, use 4 bit binary parallel adder होइन, to add 4 FOU 4 bits binary numbers A equal to 1010 and space B equal to 0 0 1 हैन। मैले के भने त भन्दाखेरि the input carry is 1, input carry is 1 ल सपोज यसरी दिएँ ल मैले तिमीहरूलाई। अब जस्तै तिमीलाई यहाँनिर यो 4 बिट्स भनेको छ नि, यो नदिए पनि हुन्छ। युज के अरे बाइनेरी प्यारलल एडर भने नि भन्न सक्छ अथवा डिजाइन भन्न सक्छ है। यहाँ 4 बिट नभने पनि तिमीले के बुझ्नु पऱ्यो त होइन, यहाँ 4 बिट्सको बाइनेरी नम्बर छ भने तिमीले के बुझ्नु पऱ्यो त, 4 bit binary parallel adder use गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। चारवटा चाहिँ तिमीले फुल एडर युज गर्नु पऱ्यो। ल तिमीले यो गर त ल, कति आउँछ रिजल्ट?
सर, 3 बिट भन्यो भने तिनवटा।
फुल एडर युज गर्ने।
तिनवटा फुल एडर युज गर्नुपर्छ। जतिवटा बिट छ त्यतिवटै तिम्रो फुल एडर बन्छ।
आयो सर।
डायग्राम बनाएर आयो। यो त सजिलो छ क्या, अब खासै प्रब्लम छैन तिमीहरूलाई।
डायग्राम गरेर नि त्यो सेम जोड्ने हो यो तरिका, त्यति लेख्ने ठाउँ अलिक फरक फरक भयो भनौँ, जोड्ने तरिका उही छ पुरै।
त्यही हो। अब यो सुरुको लागि चाहिँ यो सुरुकोमा चाहिँ तिमीले के हो त इनपुट क्यारी 1 दिनु पऱ्यो है, यो C1 भनेर यो चाहिँ 1 दिनु पऱ्यो।
त्यति क्यारी ख्याल गर्नु पर्यो।
अब यता चाहिँ तिम्रो अब अरू त के त सिम्पलै छ त, भनेको मतलब तिम्रो यस्तो हुन्छ कि 1 0 1 0 0 0 1 1 हुन्छ। तिमीलाई इनपुट क्यारी के दिएको छ त C1 दिएको छ भने 1 1 0 क्यारी 1 1 1 1 1 1 आयो 1 आयो, यही एन्सर।
हजुर।
1 1 1 0 आयो, यही हो। यो जुन क्यारी इनपुट क्यारी दिएको छ यो ख्याल गर्नुपर्छ, कहिले काहीँ यसरी दिन्छ क्या झुक्याउन। यो भनेको फर्स्टको लागि हो है, यता लेफ्ट मोस्ट बिट, किन हामीले एडिसन यताबाट स्टार्ट गर्छौँ त्यही भएर राइट मोस्ट बिटबाट। अब बाइनेरी एडरमा चाहिँ हाम्रो यही नै हो, 4 बिट बाइनेरी प्यारल एडर भन्यो भने तिमीले चारवटा जतिवटा बिटको छ त्यतिवटै हामीले फुल एडर युज गर्नु पर्यो है। तिनवटा यसरी दिएको छ भने के गर्नु पर्यो त, यसरी दिएको छ भने तिनवटा युज गर्नु पर्यो, यसको लागि एउटा, यसको लागि एउटा, यसको लागि एउटा, तिनवटा फुल एडर युज गर्नु पर्यो है। कन्फ्युज नहुने। 5 बिट दिएछ भने 5वटा फुल एडर युज गर्नु पर्यो। सिम्पल छ, केही पनि छैन होइन। बाइनेरी प्यारल एडर भनेर यसरी सोध्छ यो चाहिँ है। अब अर्को छ हामीसँग डेसिमल एडर भन्ने है। आधा टाइम 10 बजिसक्यो रहेछ, 20 मिनट छ, यो भ्याइँदैन, यो टाइम लाग्छ। यो बिसिडी एडर भन्ने चाहिँ यो अलिकता लामै छ, यो एउटा क्लास पुरै जान्छ यो है। त्यही भएर अब तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यो त मैले त बाइनेरी प्यारल एडर हेरेँ पढाएँ होइन, यो त सजिलो छ।
सबट्र्याक्टर हेर्ने।
सबट्र्याक्टर अलिकता उस छ, तिमीहरूले खोजेर हुन्छ कि कसरी हुन्छ ल मलाई आज 20 मिनटमा बताऊ त ल, कसैले कसले गर्न सक्छ
भर्खर 20 मिनटमा?
20 मिनटमा अलिकता फरक छ है, तिमीहरूले हेर। तर बाइनेरी प्यारलल तिमीहरूले कतिको रिसर्च गर न, कतिको सक्दो रहेछ म हेर्छु कि है। 4 बिट ल, 4 बिटवाला 4 bit binary parallel adder parallel subtractor हेरौँ ल, यो कसैले यो बनाउन सक्छ ल, के छ ल अहिले गरौँ न त ल, तिमीहरूले यसो खोज त भेटिन्छ। कहिले काहीँ त यसो आफैले गऱ्यो भने नै लङ टर्म याद हुन्छ कि। बाइनेरी प्यारलल सबट्र्याक्टर हेरौँ त ल, अलिकता फरक चाहिँ छ है, कन्फ्युज नहुनु। यो हामीले तिमीले कति कन्सेप्ट लाउँछौ भन्ने कुरा पढिसकेको कुरालाई कन्सेप्ट लाउने मात्रै हो।
सर दुईटा नम्बर जुन दिए नि हुन्छ चार चार डिजिटको?
के अरे तिमीले आफैले लेख न, जे लेख्नु हुन्छ।
ए त्यही आफ्नो चारवटा जे दिने हुन्छ होइन? ल ल हुन्छ सर।
त्यहाँ क्यारीको ठाउँमा बरो गरिदिने गरिदिएको, अनि फेरि त्यो समको ठाउँमा डिफरेन्स गरिदिएको, अनि त्यसै माइनस गरिदिएको।
त्यो गर्दाखेरि भ्यालु, अनि त्यो गर्दाखेरि चाहिँ तिमीले एउटा कुनै 4 बिटको नम्बर लिएर गर न, अनि सब्ट्र्याक्ट गर्दाखेरि राइट हुन्छ
त्यतिमै दिमाग लाग्यो गरिदियो। गरेँ सर, गरेँ,
ल, हेर न त।
तर फेरि यहाँ क्यारी एउटा पनि आएको छैन। सिधै सजिलो सजिलो बनाएको चाहिँ
डिफ्रेन्ट
बरो एउटा पनि गरेको छैन है सर, किनकि बरो गर्नै पर्ने मलाई।
अरूले गर्यो,
सर बी कम्प्लिमेन्ट राख्ने त रहेछ।
बी कम्प्लिमेन्ट राख्ने,
अब जस्तै एमा 1 0 1 1 भयो भने बीमा कम्प्लिमेन्ट, बीको कम्प्लिमेन्ट चाहिँ आउटपुट हुन्छ।
त्यसरी हुन्छ। अरूले गर्यो,
सर, सो सेकेन्ड कम्प्लिमेन्ट निकालेर गर्ने होइन र?
सेकेन्ड कम्प्लिमेन्ट निकालेर गर्ने, त्यसरी गरे पनि हुन्छ। त्यही त उसले भने जस्तो टुज कम्प्लिमेन्ट निकालेर,
हजुर।
कम्प्लिमेन्ट निकालेर गरे पनि सब्ट्र्याक्सन त हुन्छ हुन चाहिँ। अरू के छ तरिकाहरू, के के भेट्यौ र खोज्यो होला नि त तिमीहरूले।
अनि त्यसपछि त त्यसमा फिगरमा चाहिँ कसरी राख्ने त्यो चाहिँ अलि बुझेन क्या, सेकेन्ड कम्प्लिमेन्टबाट गर्दा।
फिगरमा कसरी राख्ने? इन्भर्टर राख्देऊ नि त, इन्भर्टर
त्यही नै हो, सेकेन्ड कम्प्लिमेन्ट निकालेर त्यसलाई फेरि एड गरिदिने, ए र बीलाई एड गरिदिने, एन्सर त्यही आउँछ। सब्ट्र्याक्ट गर्दा जे आयो त्यही आउँछ एन्सर।
के गरेर अरे, के गरेर अरे?
सुरुमा ए र बीमा बीको सेकेन्ड कम्प्लिमेन्ट निकालिदिने, त्यसपछि ए र बीलाई फेरि जोडिदिने।
फुल एडरै युज गर्यौ तिमीले।
हजुर
फुल एडर युज गरेर तिमीले चाहिँ के गर्यौ भन्दाखेरि बीलाई चाहिँ कम्प्लिमेन्ट बनायो होइन, त्यो पनि पाइन्छ।
हजुर, बीको सेकेन्ड कम्प्लिमेन्ट।
तिमीले
अनि सर लास्टमा साइन के गर्ने? साइन
फुल सबट्र्याक्टर युज गरेर गर्न पायो कि नै त त्यसो भने? किनभने हामीले फुल सबट्र्याक्टर पनि पढेछौँ।
पाइयो।
बीमा चाहिँ सर्किट लगाएर।
क्यारी र उसको ठाउँमा तिमीले बरो र डिफरेन्स लेख्ने हो कि? हेर न, हेर न तिमीहरूले अब यसो हेर त, ट्राई गर त। अनि नत्र भने हामीसँग एउटा के छ भन्दाखेरि एउटा चाहिँ एउटा डायग्राम छ जसले चाहिँ के हो त बाइनरी प्यारल एडरको पनि काम गरिदिन्छ र सबट्र्याक्टरको पनि काम गरिदिन्छ कि, त्यस्तो पनि छ कि। बुझ्यो भन्नु खोजेको? एउटा डायग्राम छ, म अहिले बताउँछु, तिमीहरूले यसो हेर भनेर हो क्या खास अहिले। ल को कोले गरेर यसो फोटो खिचेर उस गर्न त पठाउ त, म हेर्छु ल कसरी गरेको छौ तिमीहरूले।
सर मैले त डाइरेक्ट के भन्छ अरे बरो र त्यो डिफ्रेन्स गरेर गरिदिएको, दुईवटा नम्बर दिएँ, बरो डिफ्रेन्स गरिदिएँ भइयो,
तिमीले गरेछौ अहिले?
गरेर भ्याइसक्यो किन।
त्यो देखाउ त ल, मलाई सेन्ड गर त, म हेर्छु तिमीले कसरी गरेछौ।
तर मैले सजिलो नम्बर दिएँ क्या सर सिधै।
सजिलो नल्याउ न त, बरो लिनेवाला ल्याउ नि त एउटा
ए रोक्नु है सर, त्यसो भए मैले त्यो कस्तो दुईवटा नम्बर हालेँ अनि एउटा पनि बरो आएन कि, त्यो पनि मैले पठाइदिएछु हजुरलाई।
पठाइदिएछौ।
एकचोटि रोक्नु है, अर्को पनि गरिदिन्छु है सर एकैछिन बरोवाला।
सर adder cum subtractor circuit भन्ने कुन हो?
हजुर, त्यो एडर कम के अरे?
Adder cum subtractor circuit, parallel adder cum subtractor circuit. Adder र सबट्र्याक्टर दुइटै हुन्छ भनेको यसदेखि पनि प्यारलको
दुइटैबाट गर्न मिल्छ,
दुइटै गर्न मिल्छ भनेको एउटैमा।
दुइटैबाट गर्न एउटैमा गर्न मिल्छ कि म भनिदिन्छु त्यो तिमीहरूलाई, नात्यो न।
त्यही हजुरले भन्नुभएको त्यही हो।
दुइटै एउटै डायग्रामबाट दुइटैको काम गर्न मिल्छ क्या। अहिले चाहिँ मैले यो तिमीहरूलाई यो देखाउन लागेको हो कि, जस्तै उसले के अरे उसले पठाएको छ, हेरौँ है त पहिला है। यहाँनिर के अरे केमा पठायो तिमीले? फेसबुकमा पठाएको छौ?
हजुर सर। सर मैले फेरि बरो पनि लिन आएर गर्ने कि एउटा गरिरहेको छु है सर, बरो लिनेवाला
हेरौँ न त, हेरौँ के भएर।
म डाइरेक्ट डायग्राम बनाएर पठाइदिएँ हजुर।
सबैले हेर त यहाँनिर उसले के गरेको ल। यहाँ कुन बरो इन हो कुन बरो आउट हो त त्यसो भने?
बरो इन मात्र भइरहेको थियो क्या सर।
तिमीले एरो देखाएको छैन कता कता के के हो र यो एरो?
यता के सर लेफ्ट साइडतिर सब गइरहेको छ,
लेफ्ट साइडतिर गइरहेछ एडर जस्तै, कता गयो?
हजुर सर। अनि त्यही त गरेको सर, अब के हो एडर जस्तै गर्दैछु, लेफ्ट साइडतिर सब गइरहेको छ।
ल हेरौँ न त के भएर। ल उसले यसरी गरेछ, यहाँ हेर है सबैले। उसले के गरेछ भन्दा जस्तै यो भनेको यो नै भयो होइन, यो जस्तै तिमीले यो भयो ल, एउटा अगेन एउटा एडेन्ड भयो।
हजुर सर।
यो फुल सबट्र्याक्टर लेख न त्यहाँ, के हो र यहाँ लेख्नुपर्छ तिमीले, फुल एडर हो कि फुल सबट्र्याक्टर हो, सर्ट फर्ममा एफएस भनेर लेख ल।
एफएस।
मानिलिउँ उसले यसरी गर्यो ल, बरो 1 लियो उसले यहाँ, बरो 2 बरो 3 बरो 4 ल, यो बरो इन यो बरो आउट ल, यसरी उसले यसरी भनेको छ है, यसो भनेको छ उसले, यता गर्छ यो लेफ्टतिर, अनि यसले काम गर्छ। म त्यही भन्न खोजेको। तिमीले त एउटा सिम्पल नम्बर लियो होला, काम गर्यो होला, ठिक छ होइन? जस्तै उसले के लेख्छ त भन्दा यो लेख्छ कि
0 0 1 1 अनि 1 0 1 0लाई ट्राई गर्नु त्यसबाट।
एकछिन एकछिन, त्यही त। जस्तै उसले के लेख्छ भन्दा 1 1 0 1 लेख्छ। जस्तै 1 0 भनेको सब्ट्र्याक्ट डिफ्रेन्स त 1 आयो, बरो यसको बरो चाहिँ के त के अरे 0 नै भयो ल, ठिक छ। अनि यहाँबाट उसले गर्दाखेरि 0 0 त 0 भइहाल्यो, 1 1 गर्दा यो 0 छ, 1 1 0 आयो।
बरो
यता यो त स्ट्रेट फरवर्ड भयो ल, खासै प्रब्लमै भएन यसमा। अब जस्तै एउटा क्वेसन हेरौँ त्यसो भने ल। ल कसले भनेको अरे त्यो क्वेसन, के भनेको अरे?
ए भनेको 0 0 1 1
0 0
1 1 अनि बी भनेको 1 0 1 0।
यो त तिम्रो नेगेटिभमा आउँछ नि,
हजुर सर, त्यही अघिको क्वेसन रिभर्स गरेको सेम अघि नै जुन हामीले गरेको थियौँ।
होइन होइन, उल्टोमा त तिम्रो नेगेटिभमा त यो उस हुन्छ, नेगेटिभमा चाहिँ किनभने यो नेगेटिभमा आउने भन्नाले पोजिटिभमै आउने गरौँ न नम्बरलाई,
उल्टो गर्नु 1 0 1 0 अनि 0 0 1 1।
के गर्ने?
मैले त्यही गरेको थिएँ कि अहिले मिलेन।
एकछिन एकछिन ल, 1 0 1 0 अनि के अरे?
1 0 अनि 0 0 1 1।
ल यो गर्दाखेरि तिम्रो एन्सर खास कति आउनुपर्छ ल भन ल, सब्ट्र्याक्ट गर्दाखेरि 10 - 3 हो, 7 आउनु पऱ्यो हो, भनेपछि कति आउनु पऱ्यो तिम्रो एन्सर?
Yes sir.
7 भनेको
0 1 1 1।
यो आउनु पऱ्यो के अमर, यो आउनु पऱ्यो है। जस्तै उसले ल पहिला यो 0 1 लियो यहाँनिर, ठिकै छ है, यही 0 1 लियो ल, यो 0 एउटालाई 0 एउटालाई 1 लियो, यसलाई 0 यसलाई 1 लियो होइन। अनि सुरुमा त यो हाम्रो बोरोइङ पनि 0 छ ल, भनेपछि के आउँछ सुरुमा?
बरो इन भनेपछि 1 छ, 1 आउँछ यो क्वेसनको लागि।
0 - 1 भनेको के हो? किनभने हामीले यसरी गरे पनि भयो कि, जस्तै यो दुईटालाई अनि यसलाई हामीले के भनेको थियो त, यो अगेन्ड यो एडेन्ड, के अरे सरी कस्तो यो सब्ट्रान्ड, यो एउटा माइन्युएन्ड र सब्ट्रान्ड भनेको थियो, यो माइन्युएन्ड यो सब्ट्रान्ड भन्यो ल। हामीले राखेको थियौँ नि त एक्स why अनि जेड भनेर, के बनाएको थियो त्यसमा?
सप्रान्ड, माइनुएन्ड र जेड भनेको चाहिँ हाम्रो के हो त? बोरोइन भनेको थियो होइन। भनेपछि यो के हो त? तिम्रो 0 हुने भयो। यो हुँदाखेरि तिम्रो के भएको थियो? 0 1 0 हुँदाखेरि तिम्रो बरो र डिफ्रेन्स के आएको थियो? बरो के आएको थियो, डिफ्रेन्स के आएको थियो? ल भन। तिमीले यसलाई तल राख है, यो थर्डमा राख, किनभने यो हाम्रो माइनुएन्ड हो, यो सप्रान्ड हो, बल्ल यो हुन्छ। भनेपछि के हुन्छ? 0 माइनस 1 भनेको के हो? बरो लिनु पऱ्यो, 1 भयो, दुइटै 1 1 भयो होइन, दुइटै 1 1 भयो। 1 माइनस 0 भनेको के हो त? 1 भयो। भनेपछि डिफ्रेन्स दुइटै 1 हुने भयो, हो कि होइन?
हो सर।
भनेपछि हाम्रो डिफ्रेन्स के भयो त यहाँनिर? यसमा 1 भयो, ठिकै छ। र बरो पनि के भयो त यसको? 1 गयो। सुन है त, अब ध्यान दिएर सुन है, 1 गयो। अब यसमा हेर, यसमा के छ त? अब हाम्रो दुइटै 1 1 छ। अब अर्कोमा यहाँ पनि 1 छ, यहाँ पनि 1 छ। भनेपछि अब हाम्रो के हुने भयो त? यो काटेर अब 1 1 1 हुने भयो तिनटै होइन। भनेको के भयो त? 1 माइनस 1 0, 0 माइनस 1 के हुने भयो? दुइटै 1 1 हुने भयो। फेरि 1 माइनस 1 0 होइन र? 0 माइनस 1 भनेको गर न फेरि बरो भनेपछि 1, दुइटै 1 हुने भयो। भनेपछि के हुने भयो त? यो पनि हाम्रो 1 हुने भयो, यो पनि हाम्रो 1 हुने भयो। यो भइसकेपछि के हुन्छ त अब? 0 0, यो दुइटा 0 0 छ। अब हाम्रो के हुन्छ त भनेको 0 0 1 भयो। 0 0 त 0 भइहाल्यो। 0 माइनस 1 भनेको फेरि के भयो त? दुइटै 1 भयो। भनेपछि यो पनि 1 भयो, यो पनि 1 भयो। अब लास्टमा के छ त? यो 1 छ, यो 0 छ। भनेको अब हाम्रो के भयो त? 1 0 1 भयो। 1 माइनस 0 भनेको 1 हो सब्ट्र्याक्सन गर्दा, र 1 माइनस 1 भनेको 0 भयो। भनेपछि यो दुइटै 0 आयो, यो पनि 0 आयो, यो पनि 0 आयो। भनेपछि हाम्रो एन्सर के भयो त? 0, यो क्या, यो चाहिँ बरो आउट है, 0 1 1 1, यही त आएछ 7। यसरी पनि गर्न मिल्छ। यो बुझ्यो कि नै? मेसो पायो कि नै मैले लिएको? तिमीले माइनुएन्ड, सप्रान्ड र यो क्यारी जुन बरो के अरे छ नि, यो बरोइन हो, त्यसलाई चाहिँ तिमीले के गर्नुपर्छ त? सब्ट्र्याक्ट गर्ने हो कि। हामीले त फुल सब्ट्र्याक्टर त पढ्यो त, बुझ्यो कि नै?
हुन्छ सर।
कि बुझेन यो गरेको? यो बरो र डिफ्रेन्स निकालेको बुझ्यौ तिमीहरूले? यहाँ मैले यसरी यसरी बुझेन जस्तो लाग्यो मलाई। बुझ्नुभयो कि नै हजुर? अझै आएन तिमीहरूको त, के हो र? मैले नसुनेको हो कि के हो?
सर यो तिनटैले लिएर गर्नुपर्छ, 1 0 1 गरेर, त्यसपछि 1बाट 0 गयो 1 भयो, त्यसपछि 0 माइनस
फुल सबट्र्याक्टर भनेपछि तिम्रो त तिनवटा त हो नि इनपुट, कस्तो कुरा गरेको? तिनवटा इनपुट भएपछि तिनटै लिनु परेन?
त्यही त के सर, त्यही गरिरहेको थिएँ कि 1 माइनस 0
त्यही त भनेको, तिमीले यो जुन सब्ट्र्याक्ट गर्छौ नि, त्यो सब्ट्र्याक्ट गर्दाखेरि के गर्नु पर्यो त? पहिला यो दुइटालाई गर्नु पर्यो, अनि यसलाई गर न। तिनचोटि एकैचोटि सब्ट्र्याक्ट त हुँदैन नि त। पहिला माइनुएन्ड र सप्रान्डलाई गर, अनि त्यसपछि यसलाई गर के। जुन मैले टेबल बनाएको थिएँ नि अस्ति नै, हो त्यो सजिलो हुन्छ क्या सम्झिनको लागि। तिमीले कसरी सम्झिन्छौ भन्ने कुरा हो क्या यसलाई चाहिँ, होइन? सबैको आफ्नो तरिका हुन्छ नि त सम्झिने। अब यसरी फुल सबट्र्याक्टर युज गरेर गरे पनि भयो, अर्को भनेको तिमीले फुल एडर युज गरेर गरे पनि भयो। फुल एडर गऱ्यो भने रोशनले गरेको थियौ क्या हो? कसरी गर्यो फुल एडर? ल भन त मलाई। फुल एडर पनि त युज गरेर गऱ्यो होला नि त तिमीहरूले प्यारलल सबट्र्याक्टरलाई, गरेनौ र? बीलाई कम्प्लिमेन्ट बनाएर बोल्दै बोल्दैन यो के हो र? अब भोलि तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि बाइनेरी प्यारलल एडर र सबट्र्याक्टरको एउटै डायग्राम हेरेर आऊ त ल, कसले बुझ्न सक्छ? हामीले त्यसै भोलि डिस्कस गरौँ ल। बाइनेरी प्यारलल एडर सबट्र्याक्टर एउटै डायग्रामबाट चाहिँ हामीले कसरी गर्न सकिन्छ त्यो हेरेर आउनु पर्यो है।
हुन्छ हुन्छ।
हुन्छ? ल सजिलो छ त्यो, केही पनि छैन त्यहाँ। एक्सोर गेट युज गरेको छ, सिम्पल छ, केही पनि छैन त्यहाँनिर। त्यो एउटै डायग्राम युज गरेर हामीले प्यारल एडरको पनि काम गर्नु मिल्छ, सब्ट्र्याक्टरको पनि काम गर्नु मिल्छ, दुइटैको। कहिलेकाहीँ सोधिन्छ क्या यस्तो क्वेसनहरू तिमीहरूलाई होइन है, त्यही भएर हेर्ने के भयो एकैछिन त हो नि यो, 5-10 मिनट यसो हेऱ्यो भने भेटिहालिन्छ, त्यही कुरा डिस्कस गरौँला। आज टाइम पनि सकिएछ। बाइनरी प्यारल हेर्दा तिमीले मजाले बुझे जस्तो लाग्यो, सब्ट्र्याक्टर चाहिँ डाउट भयो जस्तो लाग्यो अझै पनि, तिमीहरू आफै कन्फ्युज भयो जस्तो लाग्यो मलाई होइन। ल एकचोटि हेर, त्यही पनि भएन भने भोलि डिस्कस गरौँला त्यही पनि।
हुन्छ सर।